खुँडा 90 साल पुरानो खुँडा। यता हेर, यहाँदेखि यहाँसम्म समाउने बिँड बुझिस्, यसरी समाउने, अलिक कालो लाग्छ त्यहाँ, धुवासो लागेको हो कि।
राम राम राम।
यहाँदेखि यहाँसम्म फेरि जम्मै धार हो। त्यो दाप हेर्दा दाप, त्यो पित्तलको दाप, त्यो टुप्पो चाहिँ पित्तलको।
ल ल पित्तलकै रहेछ नि। ल
90 सालमा हाम्रो पुर्खाले 7 जना मान्छे चर्याप्पै यसैले हो, यसैले।
यसले ओहो, अब त्यत्रो बडा खसी यत्रो बडा खुँडाले कसले चाहिँ मार हान्ने होला त?
अब मैले मार हान्दिन्थेँ, अब आफ्नी स्वास्नी दुई जुगी भएर माइत बसेको थिएँ। अब यस्तो बेलामा अब कसरी आफै बुझ्न, अब कसलाई हनाउँदा ठिक होला त?
मार हान्ने मान्छे छ मसँग। ल खड्काजी।
को
खड्काजीले मार हान्ने रे? खड्काजी घरमा नभएको त एक हप्ता भइसक्यो।
एक हप्ता भइसक्यो ए, त्यही भएर पो यो ताल चाहिँ झुन्डाइरहेको। अनि कहाँ गयो त खड्काजी?
अप्सरा भाउजूसँग के कुरामा ठ्याक मिलेन्छ, भाउजूले कुच्चै कुच्चाले हानेर घरबाट निकालिदिन्छन्। म पनि खड्काजीसँग काम थियो र आएको, तालचा पो मारिरहेछ।
यी रातै होइन राजु मार्छ, मार चाहिँ कसले हान्ने के अब?
कसले हान्ने रे? फतोरी बुढीको नाति भटभटे मर्याछ। जाम न, म कान्छी औँलाले सुनाइदिन्छु।
ए कान्छी औँलाले नि?
कान्छी औँलाले।
ल ल, कान्छी औँलाले छिनाल्नु पर्दैन है, अहिले चाहिँ खुँडाले छिनाल्नु।
हुन्छ।
ल ल, यता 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 यता, आफ्नै घरको बाटो बिर्सिन्छ यसले।
जाऊ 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 यतैबाट जाउँ त। ल जाउनुहोस् मार्छ। ल अब मैले खसी चाहिँ भोलेमानको ल्याएको छु। म चाहिँ यसो पानी सानी तताउन भित्रतिर लागेँ। तपाईँहरू यो खोडामा खिया सिया के लगाइरहेको छ यसो हेर्नु होला, यसो उद्याउनु पर्छ कि राम्रोसँग।
ल ल,
उदाउनु सुदाउनु पर्दैन मार्साब, त्यो जाबो खसी त म कान्छी औँलाले छिनाइदिन्छु।
ए कान्छी औँलाले अनुहार हेर्दा नि कान्छी औँलाले च्याप्पै पार्ला जस्तो छ नि।
हजुर
अब 90 सालको खुँडा हो, खिया त लाग्यो होला, खोइ हेरौँ त एक फेर।
त्यो सलै सलै केही छैन आगो सरकारलाई।
यसको घर फेरि कहिल्यै सलाई हुँदैन। ल अहिले फिर्ता लिएन फेरि, अस्ति नै पनि देखाइन।
पानी तात्यो। अब
होइन कसरी यस्तो भयो? खुँडा त खुँडै थियो। भटभटे अब तेरो कान्छी औँलाले नि काट्नु पर्ला जस्तो छ त, के गर्ने होला?
हजुर,
के गर्ने होला रे? 90 सालको खोडा भनेर काठमा चक्कु बाँधेर ल्याएको छ मार्छाप पनि।
अघिदेखि भनिरहेको छु कान्छी औँलाले छिनाइदिन्छु भनेर। खसी ल्याउनु न खसी पहिला।
ल ल
जा जा, ले त ले त, यसले त फुइलाको लाई गरे बा।
खोइ त खसी ले। होइन त्यो खसी घटेर यत्रो भएको, त्यस्तो त हुनै सक्दैन। होइन यो के उल्का के अचम्म हो यो?
होइन यो भयो चाहिँ कसरी त?
मार्छाप तपाईँको खोडा घटेर चक्कु भएको थियो, मेरो त्यत्रोबाट खसी घटेर यत्रोबाट पाटो भयो।
अहिले आएर यो मान्छे मलाई ठिक लान छोड्यो है, खसी घटेर यत्रो हुन्छ कहीँ?
ओहो, तपाईँको पनि त्यत्रोबाट खोडा घटेर त्यत्रो चक्कु हुन्छ? अनि त्यही बाने थिए कहाँ चाहिँ गयो होला त?
एकदमै सस्तोमै दिन लागिरहेको छु, बुझ्नु हो, एकदमै सस्तोमा 7000 दिनु स्यालबा।
बस 7000। 7000 भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2013 सालको। त्यतिखेर म 7000 रुपियाँ लिएर चाहिँ गाईघाटमा गाई किन्न भएर गएको थिएँ।
यो गाई र गोरुको घटना पछि सुनौला के, मलाई एकदमै हतार छ, एकदमै हतार। किन्ने भए किन्ने भनिहाल्नुहोस्, नत्र भने म लिएर जान्छु यो।
लिएर जान्छु, लिएर जान्छु भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। तर मसँग त्यति पैसा त छैन नि, 7000 भनेका म 6000 मात्रै छ।
ए छ
होइन भनेदेखि यो तपाईँ लिनुहोस्, बोको खसी मेरा जिम्मामा दिनुहोस्।
अब सानैदेखि पालियो पसियो, अहिले बिदा गर्ने बेला कस्ता चित्ता चुक्ता रहेछ स्यालबा। लिएर जानुहोस् ल, लिएर जानु।
ए बेचिसकेको खसीलाई नचाहिँदो रङ रङका कुरा गर्दो रहेछ नि यहाँ।
हजार त दिएँ होला होइन, र छ नि 1000 त अब यो झोला नै आयो नि, भइहाल्यो नि।
राजु मार्छ,
नमस्कार नमस्कार।
कताबाट हो?
कताबाट हुनु? अब बल्छीले यत्रो बडेमानको खसी किनेर ल्याएर छ। अब खुँडा लिनलाई मेरो घरमा बल्छी गइरहेको थियो। अब खड्काजीलाई लिएर गएर मार हानौँ नि त भनेर खड्काजीकोमा गएको। अब खड्काजी घरै छोडेर गइसकेका रहेछन्। अब त्यो फतौरीको नाति चाहिँ त्यो भटभटे माइलाले लिएर गएको। अब त्यसले कान्छी औँलाले हान्छु भनेको थियो, के को कान्छी औँलाले हान्नु नि? उहाँ घरमा जाँदाखेरि त यत्रो खसी भनेको भरे यत्रो पाठो रहेछ। अब कसले त्यसो गर्यो होला? ल हेर त धुर्मुसे।
हो र? आमै नि फटा मान्छे नभए त गाउँै पो भएन त राजु मार्छ। बिचरा त्यो बाल्छीले दुई चार पैसा कमाउनलाई कहाँबाट खसी ल्याएको थियो होला? कुन चाहिँ सैतानले त्यस्तो गर्यो त गाँठे? गर्न पनि हत पो हुन्छ त, खसी लगेर पाठो राखिदिने भनेपछि हेर्नु त कसको घरको पाठो होला त त्यो।
होइन के भन्छ यो?
होइन के पाठो हरायो भने पाठो खोला पाठो नै छैन, बाख्रा मात्र छ। अहिलेदेखि बाख्रा किन करायो भन्दा त्यही भएर रहेछ।
होइन स्यालले त लगेन कतै?
दिउँसै कहाँबाट स्याल आउनु, अघिसम्म त यही आँगनमा नाच्दै थियो त्यो पाठो।
ए पक्कै त्यो फतौरी बुढीले लगी।
के भनिस् मुला साग? फेरि भन्छ तुइले मलाई पैसा त दिनै दिनस्, उल्टै बाख्रा चोरको आरोप लाउने मुलाई। अनुहार हेर्दा म चोर जस्तो देखिन्छु? आजसम्म हुन्छ अहिले बितेर गए मेरा बुढा, तिनले धरि मलाई एक वचन लाउन सकेका थिएनन्। यल्ला छोरा बुहारीले सुद्धा मैले जे जे भन्यो त्यही त्यही मानेर बसेका थिए, तर अहिले सदरमुकामतिर छन्। मसँग त्यो एउटा नाति छ, त्यसले पनि असाध्यै माया गर्छ बुढी आमा भनेर। गाउँ समाजमा मेरो यत्रो इज्जत छ, तैँले त क्षणभरमै तहसनहस बनाइदिस् मेरो इज्जतलाई। तैँले भन्न खोजेको के मुलाई?
मैले तपाईँलाई चोर दोष लगाए होइन के, शङ्खा मात्रै काटे है, शङ्खा काटे, शङ्खा।
शङ्का पनि त तेरै स्वास्नीलाई काट्छ, मुलाई किन काट्छ? जसको चाहिँ दिउँसै चोर्ने जस्तो अनुहार छ उसलाई शङ्का नगरेर मुलाई चोर जस्तो लाउने।
अहिले जे भन न सहन्छु म, तर मेरो बुढाले बोल्न जानेन। म माफ माग्छु, हजुरलाई माफ माग्छु, तिमीले चोरेकै होइन। ल
तैँले भनेर हुन्छ? तेरो बुढाले चोर जसलाई सकुन्छ मलाई।
भयो नि त भयो, मुखबाट फुत्त निस्क्यो भयो, ल माफी गरिदिनुहोस् एकचोटिलाई।
फुत्त निस्को भनेर हुन्छ? मलाई चोर त भनिस् नि त तैँले।
अब जति होइन भन्दा नि केही लाग्दैन भने जेसुकै गर बस।
ए म पनि
जेसुकै गर भनेर हुन्छ, तैँले मलाई चोर जस्तो लागिसकिस् नि त।
तेरी
तर हेर ल ठिकै छ, के के हो भने अस्ति त्यहाँ रोपारको पैसा तिर्नै बाँकी छ, त्यति तिरेर आयो नि त, त्यसपछि मन अलिकति हल्का हुन्छ ल मेरो,
अब त्यति तिर्दियो भने मन शान्त हुन्छ।
अलिकति अलिकति
ए चम्सुरी त्यो ट्याङ्कामा छ, आइज पैसा निकाल, आइज त, आइज।
जाउँ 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 जाउँ।
ल अब यहाँ बसिराख्नुहोस्।
हुन्छ हुन्छ।
तिरे हो पैसा, गाह्रै पर्ला तिर्न।
त्यही त भने नि।
तैँले चोर जस लक्कै हो, मलाई यति कुरा थाहा छ। म अब समाजमा गएर भन्छु पक्ला तँलाई।
होइन ए चम्सुरी, दुनियाँ अरू रोग लागेर मर्छन्, हामी चाहिँ त्यो फतौरीको फतफत लागेरै मर्ने भइयो कि क्या हो जस्तो लाग्न थाल्यो।
होइन तिमीलाई चाहिँ किन फ्याट्ट लाएर त्यही फतौरीलाई चोर भनेर भन्नुपर्ने नि?
अब मुखबाट फत्त निस्क्यो, अब त्यो फतौरी त्यही छ भन्ने के थाहा त मलाई? पाठो चाहिँ कसले चोर्यो?
खोइ कसले चोर्यो? उतातिर चाहिँ खोज्न नजाउने, फेरि त्यही फतौरी भेटिएला। उता गएर चाहिँ खोजौँ त।
ला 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 मुनि मुनि ला, कहाँ गयो होला? न स्यालले मकैबारीतिर पो लग्यो कि? मुनि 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 आ। ए पाठो चोर